सो होइन, आजबाट चाहिँ मैले के डिसाइड गरेको छु भन्दाखेरि होइन, बडीलाई चाहिँ बढी टाइम दिने क्या, धेरैभन्दा धेरै। सो योभन्दा अगाडि चाहिँ होइन, लाइक मैले बडीलाई धेरै टाइम दिएको छैन होइन, शरीरलाई चाहिँ टाइम दिने होइन, लाइक टाइम दिएकै छैन क्या। सो अब चाहिँ मैले के डिसाइड गरेको छु भन्दाखेरि शरीर, आफ्नो बडीलाई चाहिँ होइन टाइम दिनुपर्छ कि। मेडिटेसन चाहिँ म गरिरहेको छु होइन, तर बडीलाई पनि टाइम दिनुपर्ने छ कि, किन भन्दाखेरि बडी फिट भयो भने होइन अनि मजाले माइन्डले वर्क गर्छ क्या। सो माइन्ड बडी दुवै फिट हुनुपर्छ होइन। सो अबदेखि चाहिँ म डेली होइन थोरै थोरै आजदेखि स्टार्ट गरिसकेको छु, थोरै थोरै लाइक 5 मिनट वा 10 पुसअपदेखि आजदेखि 10 पुसअप डेली स्टार्ट भएको छ होइन। र मेन भनेको चाहिँ होइन लाइक स्टार्टिङ चाहिँ थोरैबाट गर्नुपर्छ क्या, किनभने धेरैबाट गरेपछि त्यो होइन अब मोटिभेसनै हराउँछ क्या। धेरैबाट चाहिँ कहिले पनि गर्नुहुन्न होइन, लाइक जे गर्दा पनि थोरैबाट। सो स्टार्ट फ्रम एकदम लेस क्या, लाइक लेस। अहिले चाहिँ आज मैले भनेँ नि त, म अब डेली एक्सर्साइज गर्छु भने होइन, सो डेली एक्सर्साइज गर्नको लागि चाहिँ होइन लाइक माझबाट थोरै एक्सर्साइज गर्छु क्या डेली। अब 10 पुसअप चाहिँ गर्छु होइन, केही समयसम्म 10 पुसअप गर्दै गर्दै थोरै थोरै बढाउँदै जान्छु क्या। लाइक धेरै गर्नु थाल्यो भने एकैचोटि कुनै कुरा गरेपछि थोरै गर्नुपर्छ क्या, लाइक जे च्यालेन्ज लिए पनि थोरै स्टार्ट चाहिँ थोरैबाट गर्नुपर्छ क्या। थोरै गऱ्यो भने छिटै काम सकिन्छ, छिटै काम सक्यो भने हामी मोटिभेट हुन्छौँ क्या गर्नको लागि अर्को च्यालेन्ज वा अर्को यही च्यालेन्जलाई अझै बढाउन सक्छौँ क्या। र एकैचोटि धेरै कुरा गर्नु खोज्यो भने लाइक आज नै म 1 घन्टा 2 घन्टा एक्सर्साइज गर्छु भन्यो भने होइन लाइक म सक्दिनँ क्या। सो गर्न सक्छु तर भोलिदेखि मेरो मोटिभेसन आउँदैन, अलिकति शरीरले लेजी फिल गर्छ क्या। सो शरीरलाई चाहिँ कति उल्लु बनाउनु पर्छ क्या, शरीरलाई उल्लु बनाएपछि होइन र आफ्नो माइन्डलाई अलिक उल्लु बनाउनुपर्छ। सुरुमा थोरै थोरै वर्क दिनुपर्छ होइन, थोरै थोरै वर्क दिएपछि होइन हाम्रो माइन्डले चाहिँ मोटिभेट फिल गर्छ। लाइक थोरै सकेपछि त्यो वर्क सक्ने बित्तिकै हाम्रो छुट्टै सेटिस्फ्याक्सन फिल हुन्छ नि, त्यो सेटिस्फ्याक्सन फिल गरेपछि हामीले फेरि नयाँ वर्क वा नयाँ च्यालेन्ज वा यही च्यालेन्जलाई एक्सर्साइज गर्नेलाई अझै बढाउँदै जान्छौँ क्या। र त्यो डोपामिन हुन्छ नि, त्यो डोपामिन हामी डोपामिनप्रति अट्र्याक्ट हुन्छौँ क्या। सो let's है त, अब चाहिँ मेन भनेको चाहिँ होइन त्यही हो, अबदेखि थोरै थोरै बढाउँदै जान्छु र आफूलाई इम्प्रुभ गर्छु। किनभने योभन्दा अगाडितिर चाहिँ मैले आफूलाई होइन चाहिँ लाइक माइन्डलाई चाहिँ वर्क गरिरहेको छु, लाइक मेडिटेसनहरू गरेर र अरू अरू कुराहरू गरेर, तर मैले बडीलाई एकदम कम टाइम दिइरहेको छु कि। सो आजदेखि मैले स्टार्ट गरिसकेँ, मेरो यो बडीको लागि पनि एक्सर्साइज चाहिँ चालु गरिसकेको छु र थोरै थोरै गर्दै अब बडीलाई पनि टाइम दिन्छु। आजदेखि पुसअप पनि स्टार्ट अब र थोरै आजदेखि डेली 10 पुसअप, केही समयसम्म 10 पुसअप गर्ने हो र त्यसपछि बढाउँदै बढाउँदै थोरै थोरै बढाउँदै जाने हो क्या। मेरो प्लानिङ चाहिँ त्यही हो होइन अहिलेको लागि चाहिँ। र आजदेखि स्टार्ट गरिहालेँ। सो म भिडियोमा देखाइदिउँ होइन, भिडियोमा सायद सो अफ गर्नको लागि देखाएको जस्तो लागिरहेको छ होइन, तर मलाई जस्ट गर्नु छ होइन, त्यही भएर चाहिँ म गरिरहेको। अहिले चाहिँ आज म 10 पुसअप गर्छु, दिनको 10 पुसअप चाहिँ म जसरी पनि गर्छु। र आजदेखि चाहिँ यो मेरो नयाँ च्यालेन्ज हुनेवाला छ होइन, लाइक अलरेडी एउटा च्यालेन्ज रनमा छ र दिनको 10 पुसअप अहिलेको लागि जस्ट 10 पुसअप, त्यसपछि बढाउँदै जाने हो क्या। 1 2 3 4 5 6 7 8 9 10। या सो अब यो 10 पुसअप चाहिँ सक्यो आजको च्यालेन्ज होइन, लाइक भिडियोमै कम्प्लिट गरेँ च्यालेन्ज होइन। सो मेन कुरा भनेको चाहिँ होइन लाइक स्टार्ट चाहिँ गरिहाल्नुपर्छ कि, जुन बेला यो आइडियाजहरू आउँछ स्टार्ट गरिहाल्नुपर्छ, किनभने राइट टाइमको पर्खाइमा बस्यो भने होइन त्यो राइट टाइम चाहिँ कहिले पनि आउँदैन क्या। र जुन बेला थट आउँछ, कुनै नयाँ आइडियाज आउँछ, लाइक आफूलाई बेटर लागिरहेको छ, भित्रबाट गर्नुपर्छ, लाइक भित्रबाट त्यो आवाज आइरहेको छ गरिदिउँ न त, लाइक गटले भनिरहेको छ नि त, यो गट लाइक यो भित्रबाट इन्स्टिङ्क्ट भन्छ क्या अरे, त्यसले भनिरहेको छ गर्नु त गर्नु त, यो आइडियाज आइरहेको छ गरिदिइहाल्नुपर्छ क्या, गटको सुनिहाल्नुपर्छ क्या। जुन बेला गटको सुनिन्छ नि होइन बवाल म्याजिक ह्यापन हुन्छ क्या। सो गटको सुने मैले अहिले होइन, लाइक अहिले भिडियो बनाउनु मन लाग्यो, टी सर्ट खोलेर होइन भिडियो बनाइदिउँ न त, लाइक मान्छेहरू वरिपरि छन्, त्यही पनि माइन्डमा थट आइरहेको थियो मान्छेहरू वरिपरि छन् के भन्ला भनेर, तर मलाई मतलब छैन होइन, किन भन्दाखेरि मैले कुनै गलत काम गरेको होइन होइन, अरूलाई इफेक्ट हुने गरी गरेको छैन होइन, म जस्ट भिडियो बनाइरहेको र आफूले इम्प्रुभ गर्नु खोजेको र कुनै पनि नराम्रो काम होइन। सो that's why मैले भिडियो बनाइहालेको। अब चाहिँ मेन भनेको चाहिँ होइन लाइक गडको सुने, आफ्नो इन्स्टिङको सुने होइन, मजा आयो। सो तपाईँ पनि होइन इन्स्टिङ सुनेपछि होइन आफूमा बिलिभ गरेपछि होइन लाइक जे पनि हुन्छ क्या, जे पनि पोसिबल छ होइन। आफूमा बिलिभ इन्स्टिङ भन्छ कि गट भन्छ कि, गटको भित्रबाट कुरा सुन्न थालेपछि होइन म्याजिक चाहिँ हुन्छ क्या। लाइक गटले जे भन्छ नि होइन राइट भन्छ क्या, किनभने गडलाई थाहा हुन्छ त्यो कुरा राइट हो, त्यो कुरा रङ हो क्या। हामी त्यसलाई अन्डरस्टिमेट गर्नुहुन्न क्या। लाइक त्यसले भन्ने कुरा मानेपछि होइन हामीलाई पनि मजा आउँछ, किनभने गडको कुरा भनेको भित्रको कुरा हो क्या, हामीभित्रको मान्छेको कुरा हो क्या। हामीभित्रको मान्छेको कुरा सुनेपछि म्याजिक ह्यापन हुन्छ र मजा आउँछ क्या। र त्यो जहिले पनि सही हुन्छ, गडको कुरा जहिले पनि सही हुन्छ, यो चाहिँ मलाई लाग्छ होइन। र आज गडको सुनेर स्टार्ट गरिदिइहालेँ। र स्टार्ट भन्ने कुरा चाहिँ होइन कुनै समय हेर्नुहुन्न क्या। लाइक स्टार्ट भन्ने कुरा भनेको होइन हेर्नुहुन्न क्या, लाइक स्टार्ट गरिहाल्नुपर्छ क्या। किन भन्दा स्टार्ट भन्ने छ नि होइन, शब्द छ नि होइन, बवाल हो क्या। लाइक जुन बेला गरिन्छ नि त्यो बेला म्याजिक ह्यापन हुन्छ क्या। लाइक अब आज मैले होइन यो स्टार्ट नगरे भए, यो च्यालेन्जको लागि होइन, च्यालेन्जको लागि नगरेको भए सायद म यो थिङ्किङमै रहन्थेँ कि अब मलाई यसो यो मेरो बडीको पनि च्यालेन्ज दिउँ न त भनेर आइडिया आइरहेको थियो कि मलाई माइन्डमा चाहिँ। अनि मैले आज स्टार्ट गरिहालेँ कि, किन भन्दाखेरि यो गरेपछि होइन स्टार्ट भइ नै हाल्छ कि, र स्टार्ट गरेपछि म्याजिक ह्यापन हुन्छ क्या, आफै कन्टिन्यू हुँदै जान्छ क्या। र अब त्यो पछि गर्छु पछि गर्छु त्यो पछि कहिले पनि आउँदैन क्या। सो जे गर्नु छ अहिले गरिदिइहाल्ने हो होइन। लाइक आइडियाजहरू आइरहेको छ गरिदिइहाल्ने हो होइन, कुनै समय मिलाउने हो गरिदिने हो होइन। लाइक यो थट थिङ्किङ हाम्रो यस्तो छ कि अझै skip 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 comfort zone खोजिरहेको हुन्छ क्या। जति कम्फर्ट जोनमा बस्यो होइन त्यति ग्रोथ हुँदैन। रियलमा ग्रोथ गर्नु छ भने कम्फर्ट जोनभन्दा बाहिर जानुपर्छ क्या। रियलमा ग्रोथ गर्नु छ भने कम्फर्ट जोनभन्दा बाहिर जानैपर्छ, नभए अरू कुनै वे छैन होइन। जति हामी कम्फर्ट जोनभन्दा बाहिर गयो होइन, अनकम्फर्ट राख्यो आफूलाई, डिस्कम्फर्ट राख्यो, त्यति नै आफूलाई चाहिँ ग्रो गर्न सकिन्छ क्या। यो चाहिँ लाइक सिकेको कुरा हो मैले होइन। जति धेरै होइन आफूलाई प्रेसर डिस्कम्फर्ट गर्यो त्यति बेटर बनाउँछ क्या, आफू बेटर हुँदै जान्छ कि। यो चाहिँ मैले सिकेको कुरा हो होइन। सो जति सक्नुहुन्छ आफूलाई डिस्कम्फर्टमा राख्नुहोस् होइन, कम्फर्ट जोनमा नबस्नुहोस् होइन, रियलमा ग्रो गर्नुहोस् भने कम्फर्ट जोनमा राख्नुहोस् क्या। सो that's why मैले यो भिडियो बनाइरहेको छु क्या। लाइक अहिले चाहिँ म डिस्कम्फर्ट जोनभन्दा लाइक कम्फर्ट जोनभन्दा बाहिर गइसकेको छु होइन। लाइक वरिपरि हेर्न सक्नुहुन्छ मान्छेहरू आफ्नो काम धन्दामा बिजी छ र म पनि आफ्नो काम धन्दामा बिजी छु। कसैले कसैले के सोच्दैन क्या, जस्ट गर्ने आफ्नो काम धन्दा होइन। आफ्नो काम धन्दा मजाले गरेपछि कसैले के भन्दैन क्या, किनभने अरूलाई डिस्टर्ब हुनु चाहिँ भएन होइन। तर आफ्नो काम धन्दा चाहिँ मजाले गर्ने हो क्या, किनभने अरूलाई डिस्टर्ब किन गर्ने क्या, आफ्नो काममा ध्यान दिने हो, आफूमा ध्यान दिने हो, आफ्नो सेल्फ इम्प्रुभमेन्टमा ध्यान दिने, आफूमा हो क्या मेन कुरा भनेको। अरू भनेको जस्ट सराउन्डिङ हो क्या, मतलब छैन होइन। उहाँहरूले आफ्नो काममा बिजी हुनुहुन्छ, हामी भनेको आफ्नो काममा बिजी हुनुपर्छ र आफ्नो गडको सुने। र यो च्यालेन्ज पनि आजदेखि सुरु भइसकेको छ। अब चाहिँ डेली पुसअप गर्ने गर्दै जान्छु। योभन्दा अगाडि चाहिँ मैले आफ्नो बडीलाई धेरै ख्याल गरेको थिइनँ, आफ्नो भनौँ न धेरै त्यस्तो धेरै हेरेको थिइनँ, तर आजदेखि सिरियस लिएको छु। आफ्नो बडीलाई पनि डेली 10 पुसअप गर्छु र थोरै थोरै गर्दै बढाउँदै बढाउँदै जान्छु, एक्सर्साइजहरू बढाउँदै बढाउँदै जान्छु र अझै आफ्नो शरीरलाई पनि डे बाई डे बेटर बनाउँछु। किन भन्दाखेरि शरीर बेटर हुन थाल्यो भने होइन हाम्रो सोच्ने वेहरू पनि चेन्ज हुन्छ क्या। लाइक अहिले म मेडिटेसन गर्छु होइन, मेडिटेसन गर्छु तर शरीरले पनि सपोर्ट गर्छ कि मलाई अझै। झन् मेडिटेसनले त मलाई अलरेडी थिङ्किङ काम चाहिँ बनाइसकेको छ होइन, तर म झन् एक्सर्साइज गर्छु नि होइन, लाइक माइन्डमा अझै बवाल बवाल थट्सहरू आइडियाजहरू आउँछ जस्तो मलाई लाग्छ कि। लाइक अनि माइन्ड मेरो बडी फिट भएपछि होइन म झन् बेस्ट वेमा वर्क गर्छु क्या, यो चाहिँ मलाई लाग्छ क्या। झन् बेस्ट लाइक जुन मैले आउटपुट दिन सक्छु, जुन मेरो रिजल्ट आउँछ नि त्यो पनि अझै बेटर निस्किन्छ जस्तो मलाई लाग्छ क्या। सो यही नै हो मेन कुरो होइन। लाइक आफ्नो बडी हामीले होइन, लाइक मलाई चाहिँ एउटा मैले हेरेको थिएँ कि भिडियोमा चाहिँ के भनेको थियो भन्दाखेरि लाइक हामीले आफ्नो बडीमा वर्क गर्न थाल्यो भने, हामीले एक्सर्साइज जिम जोइन गऱ्यो भने चाहिँ होइन हाम्रो लाइफ चेन्ज हुन्छ अरे। कसरी भन्दाखेरि चाहिँ अब हामीले बडीमा वर्क गऱ्यो भने होइन के हुन्छ भन्दाखेरि चाहिँ हामी राम्रो राम्रो खान थाल्छौँ क्या। राम्रो राम्रो खान थालेपछि हाम्रो बडी त्यसै राम्रो हुन्छ होइन, र बडी राम्रो भएपछि हाम्रो राम्रो राम्रो सोचहरू आउँछ क्या, र राम्रो सोच आएपछि हाम्रो लाइफ त्यसै चेन्ज हुन्छ क्या। अनि बिजनेस आइडिया जे पनि गर्न सक्यो नि त, राम्रो राम्रो थट आइडिया आयो जे पनि गर्न सक्यो नि त। सो यसरी चाहिँ चेन्ज हुन्छ होइन। सो आजदेखि चाहिँ मेरो यो च्यालेन्ज स्टार्ट भइसकेको छ। Let's see कहिलेसम्म पुरा हुन्छ, कहिलेसम्म यो च्यालेन्जसम्म कम्प्लिट गर्छु नि होइन। सो आजदेखि चाहिँ मैले आफूलाई डेली इम्प्रुभ गर्नको लागि सुरु गरिसकेँ। ल मजा आयो कुराहरू सेयर गर्न। अब चाहिँ मेन भनेको चाहिँ होइन दिनको जस्ट थोरैबाट स्टार्ट गरेको छु, दिनको जस्ट 10 पुसअप त्यति हो मेरो मेन चाहिँ। अब let's see के कस्तो हुन्छ आउने दिनमा होइन। चाहिँ मैले आफूलाई सेल्फ इम्प्रुभमेन्टको लागि भिडियो बनाएको। तपाईँ पनि होइन लाइक आफूलाई डिस्कम्फर्ट बनाउनुहोस् र आफूलाई ग्रो गर्नुहोस्, यही नै हो क्या, अरू वे छैन होइन। जति आफूलाई डिस्कम्फर्ट बनाए त्यति ग्रो भइन्छ, जति डिस्कम्फर्ट क्या पोजिटिभ वेमा क्या, अरूलाई इफेक्ट हुने गरी होइन, अरूलाई इफेक्ट गरी गरी डिस्कम्फर्ट चाहिँ गर्नुहुन्न होइन आफूलाई। तर जति आफूलाई कम्फर्ट जोनभन्दा बाहिर जानुहुन्छ नि त्यति धेरै ग्रोथ हासिल गरिन्छ क्या, आफू त्यति धेरै बेटर भइन्छ क्या। आफ्नो सराउन्डिङ सोच्ने तरिका र आफ्नो वेहरू सब कुरा चेन्ज हुन्छ जब हामी आफू कम्फर्ट जोनभन्दा बाहिर जान्छौँ क्या। सो यही नै हो कि वे चाहिँ मैले फलो गरिरहेको यही नै हो क्या। सो let's see, छिटै भेट्नेछ अरू भिडियोमा। आफू त्यति बेलासम्म आफ्नो केयर गर्दै गर्नु होला र आफूले सोचेको कुरा गर्दै गर्नु, तपाईँले बेस्ट गर्दै हुनुहुन्छ।